झन्डा के होला, रुख के होला? अरे बाबा, काङ्ग्रेस दुईटा भएन, झन्डा के होला, रुख के होला भन्ने हुन्छ। काङ्ग्रेस एउटै छ, यहीँ छ, यहीँ रहन्छ।
8 दशक लामो इतिहास बोकेको पार्टी नेपाली कङ्ग्रेस फुट्यो। विभाजन र भविष्य अनिश्चितता निर्वाचन आयोग र अदालतमा जोडिएको छ। ज्ञानेन्द्र शाहको शासनकालमा गणतन्त्रको माग उठाउँदा राजकाज मुद्दा खेपेका गगन थापा कङ्ग्रेसभित्र सुधारका एजेन्डा राख्दा विद्रोही हुँदै विभाजनसम्म पुगे। गगनले खोजेको अबको कङ्ग्रेस कस्तो बन्छ? असली कङ्ग्रेस शेरबहादुर कि गगन थापा? राजनीतिक र व्यक्तिगत जीवनको उत्तरार्धमा शेरबहादुर देउवाले पार्टी विभाजनमा कलङ्कको टीका किन लगाए? रवि लामिछानेलाई उन्मुक्ति दिने महान्यायाधिवक्ताको निर्णयपछि फेरिएको काङ्ग्रेसको रणनीति फेरिन्छ? नयाँ पुराना शक्तिको निर्णायक टकराव, कङ्ग्रेस फुट र नेपालको राजनीतिक मोड आजको न्युज डिकोड।
प्राइभेट कम्पनी हो निकाल्नुलाई।
उहाँहरूलाई के लाग्यो उहाँहरूले गर्नुभयो, बाँकी कुरा अब यो हलले गर्छ।
8 दशकको इतिहास बोकेको कङ्ग्रेस तेस्रो पटक विभाजनको अवस्थामा पुग्यो। दुई पटक विभाजन हुँदा शेरबहादुर देउवा नै प्रमुख कारण बने। पहिलो पटक कङ्ग्रेस मातृका प्रसाद कोइरालाका कारण विभाजित बनेको थियो। 5 पटकसम्म प्रधानमन्त्री बनेका शेरबहादुर देउवा सधैँ विवादमै रहे। लोकतन्त्र दरबारमा बुझाउने सुरासुन्दरी काण्डदेखि सांसद किनबेच र पजेरो सुविधासम्मका काण्डले उनी बदनाम छन्। लोकतन्त्र र कङ्ग्रेसलाई विभाजन गर्न उनको ठूलो हात रहेको विश्लेषकले बताउँछन्। 2059मा देउवाले कङ्ग्रेस विभाजन गरेर कङ्ग्रेस प्रजातान्त्रिक बनाएका थिए। 2064मा उनी फेरि कङ्ग्रेसमै फर्किए। गिरिजा र सुशील कोइरालासँग पराजित भएका उनी दुवैको निधनपछि मात्र सभापतिमा निर्वाचित भए। 14औंमा दोहोरिन पुगे। कङ्ग्रेस विधान अनुसार उनी तेस्रो पटक सभापति बन्न पाउँदैनन् पनि। गत भदौको जेनजी आन्दोलनपछि देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएका थिए। तर देउवा कार्यकारी अधिकार छोड्न तयार नहुँदा कङ्ग्रेस विभाजनको इतिहास दोहोरिन पुग्यो। 2059मा संस्थापन पक्षले अन्याय गरेको भन्दै पार्टी विभाजन गरेका देउवाकै कारण फेरि कङ्ग्रेस अहिले विभाजित हुन पुग्यो। संस्थापन पक्षले तत्कालीन प्रधानमन्त्री देउवालाई दरबारसँग मिलेर प्रतिनिधि सभा विघटन गरेको भन्दै 3 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको थियो। विवादको विषय थियो माओवादी विरुद्ध लगाइएको सङ्कटकाल। काङ्ग्रेसले देउवालाई सङ्कटकाल लम्ब्याउने प्रस्ताव फिर्ता लिन निर्देशन दिएको थियो। तर देउवाले प्रतिनिधि सभा विघटन र चुनावको मिति घोषणा गर्ने बाटो लिए। 2051मा गिरिजा प्रसादले महाधिवेशन प्रतिनिधिको भेला बोलाएका थिए, जतिबेला सन्त नेता कृष्णप्रसाद भट्टराई सभापति थिए। भट्टराई आफै भेलामा गएर कङ्ग्रेसको विभाजन रोकेका थिए। तर भट्टराईको त्यस्तो त्याग र साहस कोइराला र देउवामा भने देखिएन। अहिले फेरि देउवाले नियमित महाधिवेशन हुन दिएनन्। त्यसपछि गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको बाटो अपनाए। पार्टी विभाजनको अवस्थामा पुग्दा पनि दुवै पक्षले आफ्नो अडान कतै छाडेनन्। 2009मा कङ्ग्रेस विभाजन हुँदा प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। विदेशी हस्तक्षेपको दृष्टिकोणलाई लिएर मातृका र बीपी कोइराला बीच मतभेद बढ्यो। मातृकासँग विवाद बढेपछि बीपीले एउटै व्यक्ति प्रधानमन्त्री र सभापति बन्न सक्दैन भन्ने अभिव्यक्ति दिँदै राजीनामा मागे। विवादकै बीच जनकपुरमा 2009 साल जेठ 10 देखि 13 सम्म भएको पाँचौं महाधिवेशनले बीपीलाई सभापति निर्वाचित गर्यो। 10 साउनमा पार्टीले मातृकालाई राजीनामा दिन निर्देशन दियो। 48 घण्टाभित्र राजीनामा नदिए केन्द्रीय सदस्यबाट निलम्बन गर्ने चेतावनी दिएपछि पनि मातृकाले राजीनामा दिएनन्। त्यसपछि कङ्ग्रेस अन्ततः विभाजन भयो। 2010मा मातृकाले कङ्ग्रेस विभाजन गरेर राष्ट्रिय प्रजा पार्टी गठन गरे। 2062-63को दोस्रो जनआन्दोलनपछि महन्त ठाकुर, विजय कुमार गच्छदार, जेपी गुप्ता, सरसिंह भण्डारी लगायत नेताले कङ्ग्रेस परित्याग गरी मधेस केन्द्रित दल गठन गरे। कङ्ग्रेसको पछिल्लो विभाजनको रूपमा 2072मा कङ्ग्रेस बीपी गठन भएको थियो। कङ्ग्रेस बीपी गठन गर्ने हरिबोल भट्टराई कङ्ग्रेसमै फर्किसकेका छन्। कङ्ग्रेस बीपीको सभापति सुशीलमान शेरचन हुन्। नेपाली कङ्ग्रेसलाई नजिकबाट चिनेकाहरूको नजरमा देउवाले देश र कङ्ग्रेस दुवै चलाउन सकेनन्, असफल भए। उनको असफलतालाई कार्यकर्ताले सुधार गरेनन्, सभापतिमा दोहोर्याइदिए। संसदीय दलले पनि उनलाई फेरि जितायो। शक्तिशाली बनेपछि इतिहासमा आफूले भोगेको सबै कुरा बिर्सिएर देउवाले फरक मत दबाएरै हिँडे। जेनजी आन्दोलनपछि कार्यवाहक दिए पनि फेरि कार्यकारी अधिकारमा फर्किनु राजनीतिक यात्राको उनको महाभूल रह्यो। उपचारमा सिङ्गापुर रहेका बेला देउवाको अनुपस्थितिमा महाधिवेशनको मिति तोकेको भए फेरि फर्किने स्थिति सायद हुँदैन थियो पनि। यो विभाजनमा एक पक्षको मात्र दोष देखिँदैन। विशेष महाधिवेशनले कङ्ग्रेसमा ऊर्जा त थपेको छ, तर सही व्यवस्थापन हुन नसक्दा पार्टी अप्ठ्यारोमा पक्कै पुगेको छ। 2059 र 2082 को दुवै विभाजनको कारक देउवा नै देखिन्छ। 2078मा पार्टी महामन्त्री निर्वाचित भएपछि गगन थापा अब प्रश्न सोध्ने ठाउँबाट जवाफ दिने ठाउँमा पुगे भनियो, तर उनलाई फेरि प्रश्नले सभापतिको जिम्मेवारीमा पुर्याइदियो, त्यही पनि यो कठिन समयमा। महामन्त्रीको रूपमा उनले कार्यतालिका बनाएर कङ्ग्रेसमा केही प्रयास गरेका थिए। चुनावमा माओवादी र नेकपा एकीकृत समाजवादीसँग तालमेल भयो। त्यसपछि प्रधानमन्त्रीमा कहिले पुष्पकमल दाहाल प्रचण्ड त कहिले केपी शर्मा ओलीलाई सफल बनाउने रणनीतिमा उनी लागि नै राखे। तर थापाको विशेष जोड दुई कुरामा थियो। एक, निर्वाचनमा अरू दलसँग तालमेल नगर्ने। दुई, कङ्ग्रेसलाई युवाहरूको पार्टी बनाउने। यसका लागि उनले पार्टीको नियमित महाधिवेशनको समय प्रतीक्षा गरेका थिए। तर गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक स्थिति एकाएक बदलिन पुग्यो। 2084को निर्वाचन र पार्टीको नियमित महाधिवेशनको समय पर्खेर बसेका थापाको कार्यतालिका अघि सर्यो। पुराना नेताबाट देश अघि बढ्न नसक्ने भनी जेनजीको भावनालाई सम्मान गर्दै थापाले पार्टीलाई पुनर्जागृत गर्न विशेष महाधिवेशनको आह्वान गरे। हिजोको दिनमा बोलेकै विषयहरूमा उनले समसामयिक राजनीतिक प्रतिवेदन ल्याए र पारित पनि भयो। देउवा पक्षीय कङ्ग्रेसले महामन्त्री द्वय र सहमहामन्त्रीलाई कारवाही गर्यो। कङ्ग्रेसको चुनाव चिन्ह र चार तारा आफूहरूसँगै रहेको सभापति थापा बताउँछन्।
किनकि यो लडाइँ हो, यो अभियान हो र यति भरोसा दिलाउँछु, संविधानमाथि विश्वासको आधारमा, नेपालको कानुनमाथि विश्वासको आधारमा, पार्टीको विधानमाथि विश्वासको आधारमा यो विशेष महाधिवेशनले जे निर्णय गर्छ नेपालको संविधानले पनि उसैलाई मान्छ, नेपालको निर्वाचन आयोगले पनि उसैलाई मान्छ। यहाँ साथीहरूले झन्डा के होला, रुख के होला, अरे बाबा काङ्ग्रेस दुईटा भएन, झन्डा के होला रुख के होला भन्ने हुन्छ। काङ्ग्रेस एउटै छ, यहीँ छ, यहीँ रहन्छ।
2046 सालमा आन्दोलन उत्कर्षमा पुगेका बेला गगन थापा 14 वर्षका थिए। त्यस आन्दोलनमा बाल कङ्ग्रेसको रूपमा सहभागी थिए। 2057 सालमा नेपाल विद्यार्थी सङ्घको उपसभापति चुनिएका थापा 2059मा महामन्त्री बने। नेविसङ्घमा महामन्त्री हुँदा तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिए। त्यस बेला राजाको कदमको विरोध गर्न राजनीतिक दलभन्दा पहिले विद्यार्थी सङ्गठन ओर्लिएका थिए। थापा त्यस आन्दोलनको नेतृत्वकर्ता मध्येका एक थिए। नेपाली कङ्ग्रेसले गणतन्त्र र संविधान सभाका विषयमा निर्णय नगर्दा थापाले महत्त्वपूर्ण भूमिका खेलेका थिए। पार्टीभन्दा अघि बढेर गणतन्त्रको आन्दोलन अग्रमोर्चामा रहँदा थापा विरुद्ध पटक पटक राजद्रोहको मुद्दा लाग्यो। 2073मा स्वास्थ्य मन्त्री नियुक्त भएपछिको 9 महिनामा स्वास्थ्य क्षेत्रको कायापलट गर्न सकेनन्, तर सुधारका थुप्रै कदम उनले चालेका थिए। सङ्घीय नेपालको स्वास्थ्य संरचनाको खाका तयार पारे। 2067 सालमा भएको पार्टीको 12औं महाधिवेशनमा गगन थापा अत्याधिक मतसहित केन्द्रीय सदस्य निर्वाचित भए। 13औं महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिए। पराजित भए पनि पार्टी नेतृत्वको गल्ती र सरकारको निर्णयमा प्रश्न उठाइ नै रहेका थिए। थापा र महामन्त्री विश्वप्रकाश शर्माको दस्तावेजमा पार्टी सुधारका प्रस्ताव थिए। विशेष महाधिवेशनले अनुमोदन गर्यो। 14औं महाधिवेशनमा उनको एजेन्डा अनुमोदन नभएपछि आन्तरिक शक्ति सङ्घर्षमा समय बितेको थियो। ज्ञानेन्द्र शाहको शासनकालमा गणतन्त्रको माग उठाउँदा राजकाज मुद्दा खेपेका थापा अहिले हात लागेको पूरक परीक्षा पास कसरी गर्ने हो भन्ने जिज्ञासा उत्पन्न भएको अवस्थामा छन्। बहुमतको साथ लिएर सभापति हुँदा विभाजनको दोष केही हदसम्म थापाले पनि बोक्नै पर्नेछ। अहिलेको परिस्थितिले देखाउँछ कि नेपाली कङ्ग्रेस विभाजन, व्यक्तिगत महत्त्वाकांक्षा र नेतृत्वको असफलताले पार्टीलाई पुनः अस्थिर बनाएको छ। इतिहासले प्रमाणित गरिसकेको छ, पार्टीको स्थायित्व र लोकतान्त्रिक मूल्यलाई अघि बढाउन नेतृत्वको जिम्मेवारी निर्णायक हुन्छ। देउवा, थापा र अन्य नेताहरूको निर्णयले पार्टीको भविष्य र देशको राजनीतिक दिशा दुवैमा गहिरो असर पार्नेछ। यदि सैद्धान्तिक स्पष्टता, कार्यक्षमता र युवाहरूको सहभागिता सुनिश्चित गरियो भने मात्र कङ्ग्रेस पुनः बलियो शक्ति बन्न सक्छ। वर्तमान फुट र विद्रोहले दिएको शिक्षा भविष्यको रणनीतिक निर्णयमा महत्त्वपूर्ण प्रमाण बन्न सक्छ।